जय जय हिन्द गरिदेऊ साना, जय हिन्द गरिदेऊ।
फेरि गर त।
जय हिन्द।
हात यस्तो गर न। यस्तो गर, जय हिन्द।
हात कस्तो गर्ने भनेको हात?
ए, त्यस्तो होइन। ए, यस्तो हो के, जय हिन्द।
जय हिन्द।
अँ,
जय हिन्द।
अँ। भारत माता की जय भन।
भारत माता की जय।
अँ, जय हिन्द।
ममफुली भुट्यो भनेर ममफुली भुटिन थालेको। अनि मैले चाहिँ हिजो यो ममफुलीको डब्बामा चाहिँ अनि मैले त्यो चना पो मिक्स गरेको थिएँ, बिर्सेर होला झुक्किएर। अनि यहाँ भर्खर मलाई छुट्याउनु परेछ कि साथीहरू। त्यो चनाको प्याकेट काटेर चाहिँ मैले यहाँ के अरे उसमा डब्बामा हाल्न थालेको थिएँ। अनि यतिखेर ममफुली र चनाको डब्बा नजिक नजिक थियो। अनि चनाको डब्बामा राखेँ भनेको त ममफुलीमा पो राखेको थिएँ। कस्तो सेम सेम कलर छ। अनि चना पनि अलिकति थियो, ममफुली पनि अलिकति थियो। अनि त्यही भएर अनि कस्तो झुक्केछु कि, अनि यस्तो भयो अनि छुट्याउनु पर्ने। अब यो ममफुली अनि यो चना पनि कस्तो चनाको राखेको जस्तो लाग्थ्यो कि, अनि त्यो ममफुलीमा राखेको छु। अनि भर्खर यस्तो हेर्छु भन्दा त यस्तो छ। ल छुट्याउनु त बाबु, फटाफट निकाल त छोरा। कसैले पनि पढ्ने जस्तै किताब पेन्सिल सँगसँगै हुन्छ, लेख्ने पढ्ने जस्तै। जाऊ राखेर आऊ, यो पेन्सिल बुक्स राखेर आऊ, उता उता बुक्स राखेर पेन्सिल राखेर भोलि लेख्ने है। लेख त फेरि, लेख लेख ल। यसरी यता पढेको भन्छौ। ल ल, तिमीले लेख है, लेख है। हेलो भन साना। म पढेछु भन। लेख अब लेख। पेन्सिल खै? यस्तो गर। गोलो गोलो अन्डा, गोलो गोलो अन्डा, गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर। ल, गोलो गोलो अन्डा बनाऊ। मुखमा लगाएर त्यस्तो। ल, गोलो गोलो अन्डा बनाऊ। यस्तै। ओ मेरो बाबुलाई। ल, कम गर्नु पुरा साउन्ड। गोलो गोलो अन्डा, गोलो गोलो अन्डा, गोलो गोलो अन्डा। ल, यस्तो समात न। गोलो गोलो अन्डा, गोलो गोलो अन्डा, गोलो डन्डा। अलिक तल समात न। गोलो गोलो अन्डा, गोलो गोलो अन्डा, डन्डा, डन्डा, पुलिसको डन्डा, पुलिसको डन्डा, पुलिसको डन्डा, पुलिसको डन्डा, पुलिसको डन्डा। ल बनाऊ, तिमीले डन्डा बनाऊ, बनाऊ, डन्डा बनाऊ, बनाऊ। तँलाई खाँची लाग्यो है बुढा? हेलो भन्नु, हेलो भन्नु, हेलो।
के हुन्छ हेलो भन्दा?
साथीहरूले हेलो भन्नु भन्नु हो कि?
फोनमा पो हेलो भन्छन्, यसमा त हाई भन्छन्।
हेलो हाई भन्नु नि त, हाई भन्नु, हाई भन्नु, हेलो हाई। गेम होइन कि गेम? हजुरको गेम बन्द गर्नु, मलाई डिस्टर्ब भयो हजुरको गेमले।
कहाँ गेम कहाँ भाइ?
गेमै खेल्ने, गेमै हेर्ने, गेमै खेलेर आउने, फेरि गेमै हेर्ने। म त यो गेमवाला मान्छेसँग नि वाक्क परिसकेँ। यस्तो गेम मन नपराउने मान्छेलाई गेम खेल्ने मान्छेसँग बिहा हुनु परेको। अब हेलो भन्नु जसरी भए हेलो भन्नु।
हेलो हेलो फ्रेन्ड्स, ममफुली खाने आउनु है। ममफुली खाँदैछु। यो भुटेको ममफुली कति मजा आइरहेको खानलाई है।
म ममफुली बिना बाँच्न सक्दिनँ।
ममफुली खानुपर्छ साथीहरू है। ममफुली अनि फेरि सुक्खा नरिवल बिच बिचमा खानुभयो भने नि हजुरहरूको यो हात जोड्नेहरू दुखेको यिनीहरू ठिक हुन्छ, किनकि यसमा भरपुर प्रोटिन पाइन्छ। त्यसैले है साथीहरूलाई, बाई बाई।
त्यो प्रोटिन पाइन्छ भनेर अनि डेली के भन्छ, खानुहुन्छ, मुङफुली खानुहुन्छ। मुङफुलीको फाइदाहरू अरू भनिदिनु त, के के अरे?
बहुत फाइदा।
अरू के के, अरू पनि छ कि थुप्रै यार। अब बेला बेलामा मुङफुलीको फाइदा के हो भनेर सर्च गरेर हेर्नुहुन्छ अझ। अब हामी खाना खाने साथीहरू। अनि यो भात हो हाम्रो, अनि फेरि यो फेरि चना र आलुको तरकारी हो। अनि यस्तो रस राखेर बनाउँछु कि बच्चाहरूको लागि, रस भएको खान्छन्। दाल त छ अघि दिनको पनि। अनि यस्तो रस चाहिन्छ, यस्तो एकदम मिठो चोपिलो हुन्छ कि, एकदम अर्ग्यानिक टेस्टवाला। अनि यस्तो भएको कति मिठो भएको छ। खाएर सबै काम खतम गरेर फेरि मैले बाबुलाई सुताएको थिएँ साथीहरू। त्यसपछि बाबुलाई सुताएँ, अहिले त सबैजना सुतिसक्नु भयो, अनि म मात्रै हो घरमा, जागाराम म मात्रै उठेको। सब भुस परेर पुरा सुतिरहेको सबै। अनि बाबुलाई सुताएँ, एकैछिन मोबाइल हेरेँ। अनि त्यसपछि मेरो ब्लग कम्प्लिट गर्न लागेको साथीहरू, म पुरा भएको थिएन अघि, त्यही भएर मलाई पनि निद्रा लागिसक्यो साथीहरू। तर म ब्लग कम्प्लिट गर्न लागेको, त्यही भएर चाहिँ म फेरि आएँ बाबुलाई सुताएर। अनि के साथीहरू, यहाँको मौसम चाहिँ यस्तो चेन्ज भएको छ, त्यही भएर होइन, अब फेरि यस्तो जाडो बेलामा लुगा लाउनु परेको छ। अनि अब जाडो गयो, गर्मी लाग्यो भनेर पुरै लुगाहरू धुलाएर प्याक गरेर राखेको। अनि अहिले फेरि झिकेर लगाउनु परेछ सबैजनाले। अनि फेरि ठुलो बाबुलाई पनि खोकी लागेर, खाँसी लागेर हिजो औषधि लिन गएर अनि औषधि लिएर ऊ पनि औषधि खाइरहेको छ। यो रुगा हो कि त यो पानी आइदेखि रुगा हो कि झ्याउ भएको छ साथीहरू, के गर्ने होला? औषधि मात्रै छ घरमा, हामीलाई सन्चो भयो, अब उसलाई भयो फेरि। अब खोकीहरू पनि त्यो पनि ठिक भइसक्यो, हिजोबाट औषधि खाइरहेको छ। अनि ठिक भइसकेको छ, राम्रै भएको छ। तर यो मौसम यस्तो चलिरहेको छ साथीहरू, सबैलाई यस्तो भइरहेको छ। अघि जेसी दिदी आउनुभएको थियो साथीहरू, अनि 5 बजे हामीलाई मिल्नको लागि, किनकि जेसी दिदी छुट्टी जानुभएको थियो घरमा, अनि त्यो उहाँ छुट्टीबाट आउनुभएको थियो। अनि त्यही भएर हामीलाई भेट्नको लागि आउनुभएको थियो। अनि त्यसपछि हामी भेटेर कुराकानी गर्नुभएको थियौँ कि। अनि त्यसपछि त्यही भएर हेर्नु, मैले त्यही भएर आज यो कहिले लाउन कि म यस्ता यस्तै घरमा बस्दाखेरि साथीहरू, मलाई यो चाहिँ कति भारी भइसक्यो यति लाउन पनि। अनि चाहिँ त्यही भएर म चाहिँ मेरो टप थियो, त्यो सिम्पल खालको टप, गोलो गोलो सानो सानो टप हुन्छ नि, अनि त्यो चाहिँ सिम्पल खालको टप थियो। त्यसको चाहिँ यो पछाडिको यो फेरि हरायो कता, अनि त्यही भएर अनि यसको चाहिँ फेरि त्यसमा जान त्यसमा मिल्दैन, यो ठुलो हुन्छ कि, अनि त्यही भएर फेरि अनि यो लाउनु परेको मलाई कस्तो झ्याउ। अनि यो चाहिँ लाउनु मन नलाग्ने लगाएको कि, अनि त्यो टप हराएर अनि त्यही भएर फेरि काम पनि के खाली गरेर जानु, अनि सबै लगाएको हुन्छ नि के न के। अनि मलाई त केही फरक पर्दैन साथीहरू, अनि म त लगाए पनि केही फरक पर्दैन साथीहरू। मलाई त्यस्तै बानी परिसक्यो, मलाई चाहिँ त्यस्तो लगाऊ या नलगाऊ मलाई त्यस्तो साह्रो फरक पर्दैन। तर फेरि अलिकति जुत्ता सुरुवाल लगाएर अनि किन कान बुच्ची भएर जाने होइन, त्यस्तो के के भन्नु, मलाई चाहिँ यत्तिकै सजिलो लाग्छ। अनि यो टिका पनि लगाएर गएको थिएँ। अनि सुत्ने बेला कस्तो च्यापिन्छ कि यस्ता यस्तै, त्यही भएर अनि त्यो घरमा डेली लगाउँदाखेरि त अनि हराउँछ क्या, सुत्ने बेलामा त बिहान उठ्दाखेरि त्यो पछाडिको यो हराउँछ कि, अनि कता हराउँछ थाहा हुन्न। अनि यत्तिकै काम गर्दा दिनमा पनि हराउँछ, अनि त्यही भएर हराएको कि। अनि यो बालले गर्दाखेरि, बालले बेला बेलामा यस्तो गर्नुपर्छ, अनि त्यो हराउँछ कता, अनि त्यही भएर हरायो। अनि अर्को नयाँ लिएको थिएन, अनि त्यही भएर मलाई यस्तै लाउनु पऱ्यो। अनि यस्तो।
ए, यो चाहिँ मैले अनलाइन मगाएको साथीहरू, अस्ति नै कोही तिजको टाइममा हो क्या साथीहरू। यसको फेरि सेट छ क्या साथीहरू। यसको चाहिँ नेक्लेस छ कि घाँटीमा लाउने। यो चाहिँ यो राम्रो लागेर मगाएको होइन मैले, मलाई चाहिँ नेक्लेस राम्रो लागेर अनि नेक्लेस मन परेर मगाएको हो। सो यस्तै 150, 150 या त 200, 200को त अन्डरै हो, 200भन्दा कम नै हो, 150 यस्तैमा मगाएको मैले अनलाइनदेखि। मैले टप मगाएको होइन, मैले नेक्लेस मगाएको हो, तर नेक्लेससँग यो पनि आएको हो। नेक्लेस हेर्नुहुन्छ र म देखाउँछु हजुरलाई, रोक्नु है, उता कि म लिएर आउँछु।
अनि के साथीहरू, अब चाहिँ हाम्रो 2-4 दिनमा चाहिँ हाम्रो क्वार्टरमा इन्सपेक्सन पनि हुँदैछ। इन्सपेक्सन भनेको, क्वार्टर इन्सपेक्सन भनेको फेरि होइन, हाम्रो यहाँ म्याडमहरू चाहिँ आउनुहुन्छ कि हाम्रो क्वार्टर चेकिङ गर्नको लागि, क्वार्टरमा के कसरी बसिरहेको छन् यताउति भनेर चेकिङ गर्न आउनुहुन्छ। अनि त्यही चाहिँ मैले आज खबर पाएको छु, मलाई भन्नुभएको छ मेरो हस्बेन्डले होइन। अनि त्यसको लागि पनि अब म रेडी हुनुपर्छ भोलिबाट। हेर्नु साथीहरू, टाकटुक टाकटुक गर्नुपर्छ यताउति, तर यताउति सबै राम्रो ठिकै छ। त्यही हो कि त्यसलाई अझै राम्रो, अझै राम्रो राम्रो सेट छ, त्यसलाई पनि अझै अझै चट्ट सेट गर्नुपर्छ कि ठाउँ ठाउँमा चट्ट लाएर। मलाई चाहिँ राम्रो लागिरहेको छ। यहाँ यत्रो साल भयो बसेको, एकचोटि यो इन्सपेक्सनै भएको छैन क्वार्टरमा, अब फर्स्ट टाइम हुँदैछ। मलाई त कस्तो राम्रो लाग्दैछ साथीहरू, यस्तै भइदिए पनि हुन्थ्यो कि, मलाई त यस्तै चाहिएको थियो, ठिकै भयो, मजा लागिरहेको छ मलाई त। अनि के के हुन्छ त्यति बेला, त्यसपछि म हजुरहरूलाई सबै बताउँछु है साथीहरू, है सबै बताउँछु म हजुरहरूलाई। अनि हजुरहरूलाई मैले मेरो नेक्लेस देखाउने भनेको होइन, रुक्नु है, म देखाउँछु कि उता राखेको छु, अनि त्यो उतातिर डिस्टर्ब हुन्छ कि, अनि सबैजना सुत्नु भएको छ, अनिखेरि त्यही भएर चाहिँ म अर्को रुममा आएर बोलेको। अनि त्यही हो। अनि मलाई कस्तो निद्रा लागिसक्यो साथीहरू, आज म नेक्लेस लिएर आउँछु है।
अनि साथीहरू, अनि मैले चाहिँ यो कङ्गन पनि लिएको छु, त्यहाँ पार्लरबाट लिएर आएको, त्यो कम्प्लेक्सको पार्लरबाट। मैले चाहिँ रेड कलरको लिन खोजेको, तर कस्तो रेड कलर चाहिँ नपाएको मैले, रेड कलर चाहिँ थिएन। अनि त्यसपछि मरुन कलरमा थियो कङ्गन, मरुन कलरको पनि कस्तो ठुलो साइजको कि मेरो हातभन्दा पनि रेड कलर पनि छैन। अनि त्यसपछि यो वाला देखाएको थियो, अनि यो पनि यस्तो छ कि, अनि अलग अलग कलरको छ कि, सबै कलर मिक्स भएको छ। अनि फेरि त्यही भएर फेरि ठिकै छ। अनि फेरि कि त अनलाइन मगाउनु पऱ्यो, बाहिर जानको लागि त अब हस्पिटल छुट्टी मिलेको छैन, या त अनलाइन मगाउनु पऱ्यो। अनि अनलाइन मगाउनु भन्दा ठिकै छ, मेरो साइज पनि मिलेको छ। अनि रेड लगाउनु सधैँ अब ठिकै छ नि त, अब रेड नभए पनि यो पनि अलग अलग कलरको छ कि, सबै कलर मिक्स भएको, सबै कलरको लुगासँग म्याच हुन्छ नि। अनि त्यही भएर चाहिँ यो वाला लिएको। अनि यसमा 4 पिस थियो, एउटा यता लगाएको छु, एउटा यता लगाएको छु। कस्तो लाग्यो भनिदिनु। अनि अहिले चाहिँ लगाइरहँदा कस्तो राम्रो लागेको छ कि मलाई, लिने बेलामा ठिकै लागेर लिएको, अहिले चाहिँ कस्तो राम्रो लागेको छ। मैले खासै चुराहरू किन्दिनँ साथीहरू, म यस्तो चुरा, नेल पोलिस, टिका, ह्यान त्यानमा त्यस्तोमा मेरो इन्ट्रेस्टै हुन्न। अब यहाँ कानमा टप उस भयो, टप भएर त्यसको त्यो पछाडिको मलाई अर्को टप मैले बिर्सिन्छु लिन, मलाई वास्तै छैन साथीहरू। म किनकि धेरै जस्तो म नलाएर बस्छु नि त, त्यही भएर मलाई उसै हुन वास्तै हुन्न, बिर्सिन्छु म त, ख्यालै हुन्न। अनि यताउति हिँड्दाखेरि त्यही भएर यस्तो यस्तो गरेर हिँड्नुपर्छ, अब यस्तो यस्तो लगाएर ए ध्यानै हुन्न कि म आफूले यतिकै पनि हिँडिदिन्छु, तर सबैको माझमा सबैको अगाडि लगाएर हिँडेको राम्रो हो नि त। कसैको त एकदम लाउने सोख हुन्छ, अनि उनीहरूले के भन्लान्, हे किन यस्तो गुच्चै हिँडेको होला, कस्तो यताउति भन्ला, कस्तो मजा आयो एउटा। अनि त्यही भएर त ठिकठाक भएर हिँड्नु पऱ्यो, त्यही भएर चाहिँ यता यता लगाएर हिँडेको। नत्र मलाई त केही फरक पर्दैन साथीहरू, म लगाऊ नलगाऊ मलाई चाहिँ केही फरक पर्दैन, मलाई त्यस्तो साह्रो उस लाग्दैन होइन। अनि साथीहरू, मेरो यो जुरी कस्तो लाग्यो भनिदिनु कङ्गन, मलाई चाहिँ कति राम्रो लाग्यो जब म अहिले लगाइरहेको छु। अनि ए हजुरलाई म मेरो नेक्लेस देखाउँछु है। अब उता छ कि उता रुममा सबैजना सुत्नुभएको अनि त्यही भएर डिस्टर्ब हुन्छ भनेर म यता आएर बोलेको, म लिएर आउँछु है। अब त्यही पनि टुटेको टुटेको भए पनि देखाउँछु।
टुटेर साथीहरू, यो बाबुले उस गरे कि झुक्केर त्यो समातेको थियो यस्तो गर्दा, त्यही भएर मैले त्यसलाई बाबुलाई हाप्पा गर्दाखेरि अनि त्यही भएर एकतिरको छुट्यो। कस्तो कचौरी रहेछ। छुटेर अनि यो लाएर जानु लाएर पनि कोही हिँड्नु त्यस्तो उस परेको छैन, लाउने दिन पनि आएको छैन। अनि यो छुटेको पनि छ एक साइडबाट, अनि यस्तै बसिरह। अनि मलाई यो जोड्न पनि मलाई झ्याउ लागिरह साथीहरू। ए एकतिरको छुट्टी हो कि यो। यो चाहिँ यो यसको यो डिजाइन मन परेर मैले यो अनलाइनदेखि मगाएको यस्तो। अनि लगाएर पनि लगाइसकेपछि अनि छुट्यो कि त्यहाँ बाबुलाई हाप्पा गर्दाखेरि। यो बच्चाहरू भएको मान्छे त यस्तै हो कि मोटामोटी छुट्यो। एक साइडमा यस्तो हो नि दौडी, यतापट्टि छुट्यो कि यहाँबाट यहाँ दौडी बाँध्नुपर्छ हुन्छ त्यहाँ।
अहिले यस्तो थियो कि यस्तो, त्यही पनि छुट्यो अनि यतिकै छ। ए झ्याउ लाग्छ मलाई त्यति बेला त साडीसँग लगाउनु भनेर मात्रै किनेको होइन भने म यस्तो यस्तो चिजमा त म कहिले ध्यानै हुन्न, म यस्तो यस्तो कहिले किन्दिनँ। र आजको ब्लग पनि अब गर्ने टाइम भयो साथीहरू, अब सुत्न पऱ्यो, नुनु गर्नु पऱ्यो साथीहरू। र आजलाई म बिदा लिन चाहन्छु र यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु। बाई बाई साथीहरू।